चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कमलप्रसाद मिश्र, जगतगुरु कृपालु परिषद अन्तर्राष्ट्रिय समिति अन्तर्गत रहेको नेपालको राधामाधव प्रचार समिति नेपालका केन्द्रीय अध्यक्ष रहनुभएका मिश्रसँग आज हामी मूलत राधामाधव प्रचार समिति नेपाल अहिले के गर्दैछ, यो सँगसँगै कमल मिश्रको परिचय गर्नुपर्दा उहाँ एकजना पत्रकार र पूर्व वामपन्थी विद्यार्थी नेता समेत हुनुहुन्छ। आज हामी कमल मिश्रसँग राधामाधव प्रचार समिति अर्थात् अध्यात्मतिरको उहाँको वर्तमानको यात्रा, उहाँको पत्रकारिताको जीवन र विद्यार्थी आन्दोलनको जीवनलाई समेत जोड्ने प्रयत्न गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। राधे राधे।
मैले विषयको सुरुवात यहाँबाट गरेँ। तपाईँ एउटा लामो वामपन्थी विद्यार्थी आन्दोलन, त्यो सँगसँगै मूलत वामपन्थी पत्रकारिताबाट उठ्नु भएको मान्छे जो कुनै समय भौतिकवाददेखि बाहेक केही पनि देख्नुहुन्न थियो, अध्यात्मवादलाई तपाईँले निहाल्ने प्रयत्न पनि कुनै बेला गर्नुहुन्न थियो, तर आज तपाईँ स्वयं राधामाधव प्रचार समिति नेपालका केन्द्रीय अध्यक्षको जिम्मेवारी वहन गर्दै हुनुहुन्छ र आफ्नो एउटा अध्यात्म यात्रामा तपाईँलाई सशरीर हेर्दाखेरि पनि तपाईँ एउटा अध्यात्म पथमा अगाडि बढिरहेको देखिनुहुन्छ। यो विषयमा पहिला अलिकति तपाईँले आफ्नो जीवनको बारेमा छोटो परिचय दिनुहोस् त।
जीवन एउटा भोगाईको माध्यम शरीर हो र प्रारम्भिक चरणमा मलाई कुनै त्यस्तो पश्चाताप, घृणा, मैले गलत गरेछु भन्ने लाग्दैन। म सिद्धान्तनिष्ठ भएर कम्युनिस्ट पार्टीमा 2036 साल पछाडिबाट काम गर्न लागेकै हो र तत्कालीन नेकपा मालेको भातृ संस्था अँध्रा सबियो एकताको पाँचौँ मार्फत सङ्गठित भएर यही झापा जिल्लामा तपाईँको चाहिँ नि अखिलको जिल्ला सचिव, अखिलको अञ्चल सचिव र अखिलको राष्ट्रिय परिषदको सदस्य अथवा 13औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको सदस्यसम्मको जिम्मेवारीमा रहेँ र अखिल र पार्टीको बीचमा पुलको काम गर्नका लागि पार्टी फ्याक्सन कमिटीहरू थिए विभिन्न तहका, त्यसको प्रमुखको रूपमा पनि काम गरेँ। झापा जिल्ला कमिटी तत्कालीन नेकपा एमालेमा रहेर पनि काम गरेँ, इलाका कमिटीमा काम गरेँ। गरामुनि क्षेत्रको पार्टी उठाउनलाई पञ्चायत कालदेखि नै मैले आफ्नो भूमिका, त्यो त मूल्याङ्कन गर्ने जनता जनार्दन हुन्, त मैले आफ्नो भूमिका बाल मस्तिष्कमै वामपन्थी आन्दोलनमा लगाएँ। तर यो लगाए बापत मलाई किन्चित पनि पश्चाताप र हिंताबोध भने छैन। निश्चित रूपमा एउटा भौतिकवादी सिराबाट आएको मान्छे आध्यात्मिक जगतमा किन पुग्यो भन्ने खालको कुराहरू जब प्रश्न उठ्छ, यसमा मलाई के लाग्छ भने भौतिकवाद पनि आवश्यक छ शरीर धर्मका लागि र शरीरी धर्म, आत्माको धर्म, डिभाइन पथका लागि आध्यात्मिकवाद जरुरी छ र अध्यात्मले, वैदिक सिद्धान्तले कहिले पनि भौतिकवादको प्रवेशलाई, जीवन दर्शनलाई निषेध गरेको छैन, बरु भौतिकवादले चाहिँ अध्यात्मलाई निषेध गरेको हो। त्यसले गर्दा दुईटै कुराको फ्युजन भन्छन् नि, फ्युजनबाट मात्रै समाजको रूपान्तरण हुन सक्छ, व्यक्तिको अन्तर्निहित आत्माको कल्याण हुन सक्छ। फायरबाख र हेगेलले तयार गरेको द्वन्द्ववाद र ऐतिहासिक भौतिकवादको जगमा कार्ल मार्क्सले ऐतिहासिक ग्रन्थ पुँजी, विश्व कम्युनिस्ट घोषणापत्र र दास क्यापिटलको जुन प्रारूप तयार गर्नुभयो र कम्युनिस्ट मुभमेन्ट सर्वहारा वर्गको अधिनायकत्व रहने गरी जुन घोषणापत्र जारी गर्नुभयो, त्यो घोषणापत्र हेगेलको ऐतिहासिक भौतिकवाद र फायरबाखको द्वन्द्वात्मक भौतिकवादलाई टेकेर उहाँले चाहिँ तयार गर्नुभएको, त्यो गलत भन्न सकिँदैन। तर तत्कालीन समाजको धर्मका आडमा हुने पादरी पथीय जुन शोषण, दमन, अन्याय, अत्याचार थियो, त्यसलाई सामान्यमा राखेर, त्यसलाई प्रतिबिम्बमा राखेर कार्ल मार्क्सले, फ्रेडरिक एङ्गल्सले धर्म भनेको अफिम हो भन्नुभएको हो। तर अब अहिले 21औं शताब्दीसम्म आइपुग्दाखेरि धर्म अफिम होइन, धर्म भनेको धारण गर्न योग्य वस्तुलाई धर्म भनिन्छ र त्यो केवल कर्मकाण्ड परक हुँदैन, आत्मा र परमात्माको मिलनको एउटा चाहिँ बिन्दु धर्म हुन्छ। त्यो जसले धारण गर्छ उसको आत्मकल्याणको विषय को रूपमा धर्म जान्छ। त्यसले गर्दा हाम्रो समाजमा अलिकति धर्मप्रतिको बुझाइ पनि अलिकति छर्लङ्ग हुनुपर्छ कि भन्ने लाग्छ।
मैले कहाँनिरको जिज्ञासा हो भने नि मेरो, कुनै बेला तपाईँ रातो टिको लाएर क्रान्तिकारी बन्ने कमल मिश्र होइन, राता मान्छेहरू जन्माउनु पर्छ भनेर लेख्ने कमल मिश्र अहिले निधारमा चन्दन होइन, तपाईँ लगाइरहेको निधारको चन्दनै होला र गलामा पहेँलो फेटा। कुनै समयको कमल मिश्र राता मान्छे जन्माउनु पर्छ भनेर लाल फेटा लगाउनु पर्छ भन्ने कमल मिश्र, यो पहेँलो गलबन्दी र यो चन्दन यहाँ आउनु कतै जीवनको एउटा कालखण्ड पार गरिसकेपछि स्वभावैले मानिसहरू अध्यात्मतिर जान्छन्, यो संसार केही पनि होइन रहेछ भन्ने पनि गरिन्छ। जीवनको निराशामा अनि ईश्वरको खोजी पनि हो अलिकति,
यस्तो होइन, यस्तो निराशाबाट, हताशाबाट, कुण्ठाबाट म भित्र जुन जागृत भएका राजनीतिक क्षेत्रका चाहिँ नि अनुभवहरू थिए, ती अनुभवबाट मैले अध्यात्ममा मेरो मनलाई, मेरो मस्तिष्कलाई डाइभर्ट गर्न खोजेको होइन।
अथवा के हो?
अध्यात्मको परिभाषा अनुसार मेरो पूर्वजन्मको कमाई, संस्कार र सनातन वैदिक दर्शनको प्रभाव, पारिवारिक प्रभाव र मैले यही जन्ममा पूर्वजन्मको कमाई अनुसार साक्षात भगवत स्वरूप जो भगवानका मूर्तिमान अवतार हुनुहुन्थ्यो, मानव रूपमा गुरु रूपमा आउनुभएको थियो, विश्वका पञ्चम मूल जगद्गुरु श्री कृपालुजी महाराजलाई मैले पत्रकारिता गर्दै थिएँ, भौतिकवादको जगमा रहेरै नै म काम गर्दै थिएँ। पत्रकारिताको रिपोर्टिङ गर्न जाने सन्दर्भमा उहाँको जब दर्शन सशरीर पाएँ र मैले डिभाइन अथवा दिव्यताको अनुभूति जतिखेर मैले गर्न पाएँ, त्यो नि मेरो सौभाग्यको विषय हो। र श्री महाराजजी जगद्गुरु श्री कृपालुजी महाराज विश्वको पञ्चम मूल जगद्गुरु, उहाँलाई त्रिपुरेश्वरको रङ्गशालामा मैले जुन पूर्व अनुमान अनुसार पण्डितजीको भेषमा उहाँ आउनुहोला भनेर म रिपोर्टिङमा नेपाल समाचार पत्रबाट गएको थिएँ, तर मैले त्यहाँ देख्दाखेरि महाराजजी विज्ञानको पनि गुरु हो, द्वन्द्ववादको पनि गुरु हो, ऐतिहासिक भौतिकवादको पनि गुरु हो, क्रिस्चियनिटी सोसाइटीको पनि गुरु हो, उहाँ आफै शान्तकज बन्नु भएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि वैष्णवहरूको पनि गुरु हो, सनातनीको पनि गुरु हो, विश्वमा चलेका सबै 11 प्रमुख धर्म र योसँग सम्बन्धित अन्य धर्महरूको पनि गुरु र सबै मार्क्सवाद, लेनिनवाद, माओ विचारधारादेखि लिएर तपाईँको चाहिँ नि फ्रायरवाददेखि लिएर सबै वाद महाराजजीको दिमागमा थियो। त्यसले गर्दाखेरि उहाँ श्रोत्रिय ब्रह्मनिष्ठ, सबै शास्त्रको ज्ञातालाई श्रोत्रिय भनिन्छ, स्वयंमा भगवत स्वरूपलाई ब्रह्मनिष्ठ भनिन्छ। यी दुईटा क्वालिफिकेसन मैले पहिलो नजरमै श्री कृपालुजी महाराजमा पाएँ र म अध्यात्मतिर कतैबाट कसैबाट हन्डर खाएर भन्दा पनि मनैबाट मैले मेरो आत्मकल्याण, शरीर कल्याण कम्युनिस्ट आन्दोलनमा लडाइँ लागेर लडाइँ गरेर होला, तर आत्माको कल्याण, यो आत्मा त आखिर गीताले भनेको छ अविनाशी छ, अमर छ, अजर छ, यो त शरीर फेरिने कुरा हो। त आत्माको कल्याण आदि इत्यादि भौतिक सुख शयन र भौतिक सङ्घर्ष, भौतिकवादको पाटोबाट गरिने वर्ग सङ्घर्षबाट प्राप्त हुँदैन। प्राप्त हुन्छ सीमित सुख हुन्छ, त्यो नाशवान सुख हो, समाजको सुख हो, व्यक्तिको शरीरको सुख हो। तर आत्माको सुख भनेको केवल भगवत प्रेम त्यो गुरु मार्फत पाइन्छ र भगवानको एकत्व मनोहारी सङ्कीर्तनका मार्फत कीर्तन गरेर र आँसु बगाएर रियलाइज गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने सन्देश जुन महाराजजीले दिनुभयो, पहिलो भेटबाट नै म प्रभावित भएँ। र संसारमा गर्नुपर्ने एउटा चाहिँ नि जुन राजनीतिक आन्दोलन अथवा जुन विचारको आन्दोलन हो, त्यो शरीरले गर्ने आन्दोलनलाई त्यहीँ थाती राखेर म आत्मकल्याणको महायात्रामा निस्किन खोजेको, निस्किन सकेको चाहिँ छैन, किनभने संसारले गाजिरहेछ।
अब आज
म सन्यासी होइन, म गुरु पुरोहित होइन, म पण्डित होइन। र यो सामान्यतया पहेँलो फेटाको कुरा गर्नुभयो, यो महाराजजीको प्रतीकको रूपमा मैले चाहिँ महाराजजीलाई स्मरण हुन सजिलो होस् भनेर मैले राखेको हो। र मैले लगाएको तिलक जुन भनिन्छ, यो बिन्दी एकजना एउटा तलको थोप्लो श्री राधा रानी हो भने माथि लागेको ठाडो प्रतीक श्रीकृष्ण भगवानको मूर्तिमान स्वरूप भनेर महाराजजीले अर्थ लाउनु भएको छ।
अब नि कमलजी, अब नि
राधा कृष्णको भक्ति गर्नेहरूले लाउँदाखेरि त्यस्तो अन्यथा हुँदैन।
ठिक छ, अब तपाईँ मलाई भनिदिनुहोस्, कुनै बेला मार्क्स, लेनिन, माओ, स्टालिन थप्दै जाँदा होचिमिनहरूलाई आफ्ना गुरु मान्ने कमल मिश्र, चीनका अध्यक्ष, हाम्रा पनि अध्यक्ष होइन भनेर भन्ने कमल मिश्र के वैचारिक सैद्धान्तिक विचलनका कारण या तपाईँको त्यो पार्टीभित्र तपाईँले सोचे जस्तो नभएका कारण या कम्युनिस्ट आन्दोलनले नेपाली जनताको मुक्ति गर्दैन भन्ने कारण या आत्मा शान्तिका लागि कम्युनिस्ट आन्दोलनबाट यो प्राप्ति हुँदैन भन्ने कुन कारणले तपाईँले कृपालुजी महाराजको पथलाई चाहिँ अनुसरण गर्नु?
नै शरीर धर्म अन्तर्गत मैले पहिला नै भनिसकेँ, फेरि पनि नेपालीपनमा रूपान्तरण गरेर मार्क्सवाद लेनिनवादको झन्डा र माओ सेतुङ विचारधारा, होन्चेमिनका सकारात्मक पक्षहरू, किम इल सुङका सकारात्मक पक्षहरू, फिडेल क्यास्ट्रोका सकारात्मक पक्षहरू, अन्तर्राष्ट्रवादी महिला आन्दोलनकी नेत्री रोजा लक्जेमबर्गका सकारात्मक पक्षहरू, हिजो पत्थरले गाइएका सर्वहारावादी गीतहरू, ती अनुपयुक्त छन् म भन्दिनँ, अहिले पनि सापेक्ष छन्, तर त्यसलाई नेपालीपनमा, हाम्रो मातृभूमिको पनमा ढालेर तपाईँको चाहिँ नि एउटा चाहिँ नि धार्मिक सहिष्णुता सहितको समाजवाद उन्मुख अहिले नेताहरूले भन्ने गर्नुभएको छ। समाजवाद उन्मुख सोसियलिजमको स्थापना गर्न सकिन्छ, यो मार्क्सवाद सङ्गत नै हो, मार्क्सले चाबी खोलिदिनु भएको छ। तर त्यो पाटो भनेको त म्याटेरियल पाटो हो नि त, संसार धान्ने पाटो भनेको त म्याटेरियल पाटो हो। शरीर रहेसम्म त त्यो आन्दोलन गरिन्छ, शरीर रहेसम्म सुख अनुभूति हुन्छ। म खोज्दैछु अविनाशी आनन्द, अनलिमिटेड ह्याप्पिनेस, बढ्दै जाने आनन्द, घट्ने होइन, बढ्दै जाने आनन्द। त्यो भनेको चाहिँ दिव्य पथ हो। त्यो दिव्य पथ भनेको तपाईँको साधना हो, वैदिक सनातन धर्मले निरूपण गरेको पथ हो र त्यो रागानुगा भक्ति हो।
तपाईँले
रागानुगा भक्ति भनेको जब गोपीले श्रीकृष्ण भक्ति गरे, गोपी स्वयं वेदका ऋचा हुन्, त गोपीलाई श्रीकृष्णले दिएको भक्ति भनेकै रागानुगा, प्रभुकै अगाडि गर्ने भक्ति। त्यस्तो लेभलको गुरु जगतगुरु श्री कृपालुजी महाराज मैले यही जीवनमा, यही नश्वर शरीरमा, यही पापिष्ट एउटा मन सङ्कल्प गरिरहेको बेला प्राप्त गर्नु मैले आफूले पूर्वजन्मको कमाई ठानेको छु र त्यो रागानुगा भक्तिमा जानका लागि म हिँडेको अझैसम्म पुग्न सकेको छैन। म एउटा कोटीको कुरा गर्ने हो भने, श्रेणीको कुरा गर्ने हो भने एउटा पतित जीव हो आध्यात्मभित्र। अनन्त जन्मको मैल र पाप ममा छ, यसलाई सफा गर्न फेरि अनन्त जन्म नै चाहिन्छ।
अब नि मेरो जिज्ञासा नि
जति बेर साबुन लाग्छ पखाल्न पनि त्यति बेर लाग्छ, त्यसले गर्दाखेरि त्यो पथमा त्यसरी लागेको हो। अब यहाँ संसारको राजनीतिक माहौललाई हेर्ने हो भने निराशाजनक अवस्था ममा मात्रै होइन, तपाईँमा सबैमा छ।
होइन, तपाईँले हिजोका दिनमा त समाज बदल्ने, समाजलाई न्यायपूर्ण समाज बनाउने, समानताको समाज बनाउने भनेर समाज बदल्न हिँडेको एउटा क्रान्तिकारी योद्धा, त्यो बीच समाज बदल्ने कुराबाट तपाईँ एउटा धारतिर लागेर यो मात्र त्यो पुरा नगरिकन तपाईँको जिम्मेवारी तपाईँले पुरा गर्नुभयो या भएन, मलाई लाग्छ त्यो जिम्मेवारीबाट तपाईँले छोडेर फेरि तपाईँ अध्यात्मतर्फको बाटो आउँदाखेरि कता कता तपाईँमा चाहिँ यो संसारबाट, यो संसारको मोहबाट अलिकति तपाईँको मनै भङ्ग भएर होइन, अब समाज बदल्ने भन्दा पनि आफ्नो मन बदलेर चाहिँ त्यो शान्ति पाइन्छ भन्ने लागेर पनि हो।
किनभने शान्ति यस्तो तपाईँको चाहिँ नि झापा आन्दोलनका जेल पर्नुभएका, जसलाई नेपाली नेल्सन मण्डेला पनि भनिन्छ, 17 वर्ष जेल जीवन व्यतीत गर्नुभयो, अहिले वृद्ध अवस्थामा हुनुहुन्छ उहाँले, मोहनचन्द्र अधिकारी, उहाँले पनि जेल बस्दाखेरि गीता र महाभारत र वैदिक ग्रन्थहरू अध्ययन गर्नुभएछ र उहाँको मायिक बुद्धिले कति अध्ययन गर्यो र विश्लेषण गर्यो, सो विश्लेषणका आधारमा कसैलाई गुरु नमानिकन पनि कम्तीमा वैदिक सिद्धान्तको व्याख्या गरेर अध्यात्मको पथ अँगाल्नुहुन्छ।
मोहन चन्द्र अधिकारी
साथसाथ उहाँले कम्युनिस्ट आन्दोलनका सकारात्मक पक्षको कहिले विरोध गर्नुभएको छैन र अहिले पनि पछिल्लो कालमा त्यो अवस्थामा पनि उहाँ नौलो जनवादी धारको झन्डा उठाइरहनु भएको छ। भनिसकेपछि संसारको राजनीतिक व्यवस्था परिवर्तनको कुरा, अर्थनीतिको कुरामा भन्ने हो भने अहिले पनि म
कम्युनिस्टै हो।
कम्युनिस्टै हो, मार्क्सवादी विचारलाई गलत भन्दै भन्दिनँ, लेनिनवादी संगठनात्मक सिद्धान्तलाई गलत भन्दै भन्दिनँ, तर जसले मार्क्सवादको नाम जप्छन् र लेनिनवादी संगठनात्मक सिद्धान्त भन्छन्, अहिले नेपालका यही कम्युनिस्ट त भन्दिनँ म, कम्युनिस्ट भनाउँदाहरू उहाँहरूले चाहिँ विचार छोडेर मार्क्सलाई भजाइएको छ। मैले त कम्तीमा त्यो कुकृत्य र त्यो पाप गरिनँ। महान दार्शनिक कार्ल मार्क्स अहिले पनि चाहिँ तपाईँको जीवित हुनुहुन्छ, उहाँ महापुरुष हो भन्ने हिसाबले मार्क्सवादलाई अनुसरण गर्नुपर्छ, न कि दिव्य पथमा होइन, मायिक दुनियाँमा समाज परिवर्तन गर्न मार्क्सवाद एउटा गतिलो हतियार हुन्छ भन्ने कुरामा म अहिले पनि त्यतिकै कन्भिन्स छु, भोलि पनि रहन्छु। तर फेरि मान्छेको आत्मकल्याणको विषय, अध्यात्मको एउटा चासो र आत्मकल्याणसँग गाँसिएको विषय चाहिँ मार्क्सवादले पुरा गर्दैन। मार्क्सवाद यो मामलामा इन्कम्प्लिट छ। कम्प्लिट त्यो वस्तु हो, त्यो वैदिक सिद्धान्त हो, त्यो रागानुगा भक्ति हो, त्यो आँसु चुहाएर मात्रै माग्न सकिन्छ। कार्ल मार्क्सले भनेको मतलब दर्शनले न्याय माग्छ, हामी अध्यात्ममा गएकाले संसारमा न्याय माग्छौँ, तर भगवानसँग दयाका भिखारी हौँ, दया चाहन्छौँ, दया माग्छौँ।
अब मैले अलिक फरक प्रसङ्ग तपाईँहरूकै राधामाधव प्रचार समितिकै विषयलाई जोड्न चाहेँ, पछि म आउँछु अरू विषयमा। केही दिन अगाडि तपाईँहरूले जहाँ सत्सङ्ग गर्दै हुनुहुन्थ्यो काठमाडौँको कमल पोखरी होइन, त्यहाँ तपाईँहरूको एउटा विवाद पनि उठ्यो।
हजुर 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 हजुर
महानगरपालिकाले हामीले सत्सङ्ग गर्दै गरेको स्थललाई चाहिँ अलिकति अतिक्रमणको शैलीमा भत्काउने काम हो भनेर तपाईँहरूको सायद सम्मानित अदालतमा त्यो विषयमा पनि होला होइन, यो विषयमा अलिकति जानकारी गराइदिनु त।
हजुर। यो विषयमा म अदालतमा विषय प्रवेश गरिसकेको भएर संसारको कानुनलाई पनि त्यतिकै मान भनेर मेरो गुरुदेवले पनि भन्नुभएको छ, सनातन वैदिक दर्शनले पनि भनेको छ, नेपालको आम प्रचलन पनि हो। र हामी आध्यात्ममा लागेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि कुकुरले खुट्टो टोक्यो भने फेरि खुट्टो टोक्ने होइन, अथवा चाहिँ ढुङ्गाले हान्यो भने फुलले हान्न सिक्नुपर्छ भन्ने तृणादशी भन्छ, जुन त्यान्द्रो तल भुइँमा हुन्छ त्यान्द्रो, त्यसलाई कतिले टेक्छन् तर पनि सहन्छ। त्यस्तै सह्य बन भन्ने गुरुको सिद्धान्त छ। हामी अब आक्रामक रूपमा जाँदैनौँ होला, सेन्टिमेन्टमा आएर आक्रमणमा डोजर जबरजस्ती बिना कुनै जानकारी लगाइयो। हामीले पनि एक दुई कुरा भन्यौँ, किनभने रिसमा कसैले पनि वेद पढ्दैन भन्ने नेपाली उखान छ। तर के त भन्दाखेरि अहिले अदालतको क्षेत्राधिकारभित्र सम्मानित सर्वोच्च अदालतमा रिट र काठमाडौँ जिल्ला अदालतमा क्षतिपूर्तिको लागि हामीले मुद्दा दायर गरिसकेको एकातिर र अर्कातिर काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख जुन अधिकृत हुनुहुन्छ कर्मचारी राजेश्वर गेवाली, उहाँसँग म वार्तामा पनि दिनका दिन भएको र प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली काठमाडौँको हुनुहुन्छ, उहाँसँग पनि राम्रै रेस्पोन्सका साथ वार्ता अगाडि भएको भएर म यसबारेमा धेरै कुरा भन्दिनँ। तर यति चाहिँ भन्छु, कमल पोखरी स्थित राधामाधव प्रचार समितिको सत्सङ्ग केन्द्र र गजुरधारी मन्दिर भत्काउने अधिकार काठमाडौँ महानगरपालिकाका मेयर श्रीमान विद्यासुन्दर शाक्यलाई कुनै ऐनले पनि दिएको थिएन र हामी त्यहाँ एउटा चाहिँ आधिकारिकताका साथ बसेका थियौँ। हामी हट्नुपर्छ भने हटिदिन्छौँ, तर बेलामा जानकारी चाहिँ पाउँ है भनेर 75 सालमै मैले निवेदन दिएको थिएँ महानगरपालिकाको मेयरलाई भेटेर, उहाँले तोक पनि लाउनु भएको छ। तपाईँलाई एकछिनबाट त्यो प्रमाण पनि छोड्न म सक्छु। र दोस्रो कुरा भनेको विगतमा जुन काठमाडौँलाई अलिकति हराभरा पारेर सडक फराकिलो पार्ने अभियान डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा चल्यो, तपाईँ हामी सबैलाई थाहा छ। र उहाँ जस्तो परम नास्तिक संसारले हेर्दाखेरि आस्तिक उहाँ आफ्नो आफ्नो ठाउँमा हुनुहोला, तर परम नास्तिक एउटा चाहिँ जनयुद्धको कार्यनीति अँगालेर आएको प्रधानमन्त्रीले समेत तपाईँको चाहिँ कुनै पनि मन्दिर, मस्जिद, गुम्बा, चर्च चाहिँ सांस्कृतिक धरोहर हुन् भनेर तपाईँको चाहिँ भत्काउने आँट गर्नु भएन। सडक फराकिलो गर्दा मान्छेका घरहरू गए, उहाँले मुआब्जा दिनुभयो, तर मन्दिर चाहिँ गजुर भएका मन्दिर मूर्तिहरू तोड्नु भएन। तपाईँ जानुहोस् त अख्तियार अगाडि टङ्गालमा गणेशजीलाई खाल्टामा बिचमा चाहिँ राखेको छ, दायाँ बायाँ सडक फराकिलो पारिएको छ। अन्नपूर्ण पोस्ट पहिला रहेको आपका हाउस भन्दा अलि अगाडि घट्टे कुलोतिर बढ्दाखेरि तपाईँ यताबाट जाँदाखेरि दायाँ मोडमा बाटैको बिचमा कुमारीको थान मन्दिर देख्न सक्नुहुन्छ। हनुमान थान जहाँ अनामनगर चर्चित छ, बिचमा हनुमानजी विराजित हुनुहुन्छ, तर बाटो साइड फराकिलो बाबुरामजीले गर्नुभयो, राम्रो काम गर्नुभयो। तर यो अवस्था पनि थिएन कि राधामाधव प्रचार समितिको ठाउँमा त्यो बाटो फराकिलो पार्ने कार्यक्रम पनि होइन। बनाउने के भन्दा कमल पोखरीको विकास र विस्तार गरेर त्यसलाई एउटा चाहिँ फन पार्क अथवा चाहिँ टुरिज्म प्लेसको रूपमा विकास गर्नलाई मास्टर प्लान काठमाडौँ महानगरपालिकाले 2 वर्ष अगाडि बनायो। मास्टर प्लान बनाउँदाखेरि पुलिस चौकी, त्यहाँको ट्राफिक आदि सबै तोडेर बनाउने र त्यो क्लब कमल पोखरी स्पोर्ट्स क्लबसँग जो हामीले सम्झौता गरेर रिपेयरिङ गरेर तपाईँको पुनर्निर्माण गरेर एउटा भत्किन आँटेको टहरो हामीले बनाएका थियौँ, त्यो मास्टर प्लानमा देखेनौँ, हामीलाई सामेल गराइएन सरोकारवाला विषयमा। त्यो देख्ने बित्तिकै मलाई हँ भन्ने झस्का पस्यो र मेयर साहेबलाई ध्यान आकर्षण गर्न हामीलाई पनि स्पेस चाहियो, कहीँ व्यवस्था गर्नुहोस् बाहिरै, होइन? धार्मिक संस्थाहरूको सत्सङ्ग हल मलाई लाग्छ मोर देन 70% सार्वजनिक जग्गामै बनेको छ, होइन? मन्दिरहरू पनि सार्वजनिक ठाउँमै छन्। नापीले सरपट नापी गर्दा हालसापी गर्दाखेरि धार्मिक स्थल भनेर चाहिँ कित्ताकाट गरेर छुट्याइदिने गरेको छ। हामीले त्यो त मागेको थिएन नि त। हामी हटिदिनुपर्छ भने हामी नट बल्टु सिस्टमको छ, प्रिफ्याब सिस्टमको, हाम्रो 10% सामान नाश जान्छ, यो चाहिँ तपाईँको चाहिँ हटिदिनुपर्छ भने त्यो खोलेर हामी अन्त्य सिफ्ट गर्छौँ, तर कम्तीमा जाने ठाउँ चाहिँ देखाइदिनुहोस् मेयर साहब भन्दा कमलजी सौहार्दपूर्ण कुराकानी भयो, हामी विकल्प दिन्छौँ अनि भत्काउँछौँ भन्नुभयो। त्यसको 15 दिन पछाडि कमल पोखरीको त्यो विकास निर्माण पुनर्निर्माणको चाहिँ नि पार्क बनाउने कुराको शिलान्यास गर्न मेयर साहब आउनुभयो। मैले चाहिँ नि बोलाएँ, माथि गएर महाराजीलाई ढोग्नुभयो, भगवान शङ्करलाई ढोग्नुभयो र चाहिँ नि उपमेयर हरिप्रभा खड्गी पनि आउनुभयो, वडा अध्यक्ष पनि आउनुभयो, सबैजना भएर उहाँले ढोग्नुभयो। नेपाल प्रहरी पूर्व एआइजी पनि आएर चाहिँ त्यहाँ सेलोट ठोक्नुभयो महाराजीलाई त्यतिखेर, होइन, अर्कै सन्दर्भमा। त्यस पछाडि मन्त्री सांसद गगन थापाजीहरू त्यही क्षेत्रको सांसद पनि हजारौँ पल्ट गएर चाहिँ तपाईँको चाहिँ महाराजीसँग कृपा माग्नुपर्छ भनेर चरण ढोक गरेर बाहिर निस्किनु भयो। हाम्रो त त्यहाँ धुप धुवार गर्ने, धुवा यज्ञ यज्ञादि गरेर चाहिँ यज्ञ कुण्ड गर्ने त थिएन, आइटीमा आधारित डेकोरेटेड। मैले त्यो भत्किनुभन्दा 15 दिन अगाडि जेएनजी 5 लाखमा आर्टिफिसियल फुल किनेर ल्याएर स्टेज डेकोरेसन गराएको थिएँ मिस्त्रीहरू लगाएर। तल कार्पेट मात्रै तपाईँले 8-10 लाखको कार्पेट ओछ्याइएको थियो, किनभने मान्छेलाई साधना गर्नलाई चिसो लाग्छ भनेर मुनिबाट दह्रो खालको पिफम डबल चाहिँ तपाईँको चाहिँ त्यो राखेर गरिएको थियो। साइडको वाल भनेको ग्लास वुडबाट बनेको हाम्रो प्यानल सिस्टमको थियो, माथि जस्ता थियो फल सिलिङ थियो, माथि तपाईँको महँगो सुनको स्प्रे लागेको, सुनैको त होइन पित्तलको सुनको स्प्रे लागेको गजुर स्थापना गर्ने मान्छे को त यहाँ आउनुहोस् है गर्दाखेरि काठमाडौँ महानगरपालिकामा त्यतिखेर प्रशासन थियो, लोकल इलेक्सन भएको थिएन। धनबहादुर श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट त्यो गजुरको उद्घाटन भएको थियो महाराजजीको अब त्यही महानगरपालिकाको प्रमुखले स्थापना गर्ने अनि उनकै आदेशमा अनि त्यहाँदेखि चाहिँ बिना जानकारी, हेर्नुहोस् म 2:30 बजेसम्म 18 गते माघको आइतबारको दिन थियो, 2:30 बजेसम्म म कमल पोखरीमा थिएँ। त्यहाँ चाहिँ अघिल्ला दिन शनिबार सत्सङ्ग हुन्छ, सत्सङ्गमा सत्सङ्गीहरूले चरणमा राखेको पैसाहरू ब्याङ्क ब्यालेन्स गरिदिनु पर्यो भनेर आएको। झापा आउनुपर्ने मेरो व्यवहारिक काम थियो, ब्याङ्कमा जान भ्याइनँ, ब्याङ्क क्लोज भइसकेपछि 49,000 चान्चुन पैसा 2-4 हप्ताको भनौँ न, त्यो पैसा दराजमा बन्तिर राखेँ। त्यति बेलासम्म मलाई जानकारी छैन त्यो संस्थाको आधिकारिक मान्छे हिजो महासचिव हुँदा पनि कार्यवाहक अध्यक्ष हुँदा पनि राधे राधे भनिसकेपछि संसारले है, भगवान्ले त व्यक्ति व्यक्तिलाई चिन्नुहुन्छ, झन् गरिबलाई झन् दिनहीनलाई चिन्नुहुन्छ, तर संसारले चिन्दाखेरि सिङ्गल कमल मिश्र चिन्थ्यो, भले हाम्रो अध्यक्षज्यूलाई अरूलाई चिन्थ्यो तर मलाई चिन्थ्यो। पुलिसहरू त्यहाँ घुमिरहेको थिए, सर तपाईँको यो भवन भत्काउनु छ भन्दाखेरि पनि, मतलब भत्काउनु छ भन्दा के बिग्रिन्थ्यो, उहाँहरूले केही पनि भएन। म झापाको जब चाहिँ श्री एयरलाइन्सको बोर्डिङ पास लिएर विराटनगर फ्लाइट थियो मेरो, इभिनिङ फ्लाइट, अनि जब चाहिँ म पसेपछि प्लेन डिले भयो, लागेको थियो तराईमा, यहाँ चाहिँ ल्यान्ड हुँदैन भन्ने म्यासेज गयो। अनि 5:17 कमल पोखरी स्पोर्ट्स क्लबको अध्यक्षले, उपाध्यक्ष निरज कार्कीले फोन गर्नुभयो, सर सक्यो सक्यो, डोजर दुईटा ल्याएर सक्यो, तपाईँ कहाँ आउनुहुन्छ? अब यता एयरपोर्टमा मेरो टाइम थियो 4:30 बजे, मैले टिकट फालेँ र त्यो टिकट मैले न्यु मतलब भनेर फालेर म कमल पोखरी पुग्दाखेरि पुलिसले पोखरी पुरै गौडा गौडा सिल गरेर तपाईँको भित्र कसैलाई पनि जान नदिकन आश्रममा पहिले आश्रममा आक्रमण गरेछ। गुरुकी श्रीमती, हामी अम्माजी भन्छौँ, उहाँको कटआउट, श्री महाराजजीलाई 4 लाखमा खरिद गरेर ल्याएको जगतगुरु आसन, त्यसको माथि ओढाइएको छाता, यी सबै कुरा कच्याकुचुक पारिदिए।
ठिक छ, तपाईँहरूको यो
24वटा फोटो, भगवान शिवको फोटो सहित यी सबै कुरा कच्याकुचुक पारिदिएर अलिअलि रका त्यो चाहिँ सोफा यसो चाहिँ निकाल्न मिल्ने हुन्छ नि, एक दुईवटा सामान चाहिँ तल निकालिदिएको थियो। अब त्यहाँ सर्जीवन हुनुपर्छ पर्दैन, कानुन हातमा लिने।
यति सामान बुझ्यौँ भनेर मैले भन्न पनि पाइनँ। म जाँदाखेरि सिल गरेको थियो, म चाहिँ अग्रवाल भवनमा चाहिँ बस्ने एउटा चाहिँ यात्री हुँ अथवा चाहिँ टुरिस्ट हुँ भनेर म भित्र छिरेँ। छिरिसकेपछि भित्र जाँदाखेरि दुई चारजना क्लबका मान्छेहरू हुनुहुन्थ्यो। हामीले आक्रोशमा नारा पनि मेयरको विरुद्धमा लगायौँ, नलगाएको होइन, किनभने मलाई छिर्न दियो। त्यो भत्काउनुभन्दा 2 मिनट 5 मिनट अगाडि हाम्रो संस्थाको फाउन्डर उपाध्यक्ष अहिले सदस्य हुनुहुन्छ, कीर्तन गराउनुहुन्छ। उहाँ पहिला नन्दी रात्रि स्कुलको प्रधान अध्यापक हो, रिटायर हुनुभयो। त प्रमिला उपाध्याय दिदी, उहाँ चाहिँ वरिष्ठ पत्रकार उद्धव उपाध्यायको श्रीमती हो। त उहाँले प्लिज भनेको भिडियो तपाईँलाई दिउँला, प्लिज 1 घन्टा त छोडिदिनु न, हामी हाम्रो सामान झिक्छौँ भनेर रुनु भएको छ। त त्यो रुँदाखेरि हुँदैन, 1 घन्टा होइन 2 मिनट पनि हुँदैन। त्यस्तो पनि कोही मानवीयता हो, त्यस्तो पनि कोही चाहिँ शासन हो, त्यस्तो पनि जनता जनमुखी समाजवाद उन्मुख शासन विद्यासुन्दर शाक्यको त्यही हो। 1 घन्टाको टाइम दिनुहोस्, झिक्न मिल्ने झिक्छौँ भन्दा पनि नपाउने यो कहाँको राज हो? हामीले आक्रोश व्यक्त गरेकै हो, चोरी भयो सामान भनेकै हो। किनभने श्री महाराजजीलाई 10 तोलाको सुनको सिक्री एकजना भक्तले ल्याएर लाउनु भएको थियो। सम्मानित अदालतको शरणमा हामी गएका छौँ र अझै पनि केही बिग्रेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर श्रीमान विद्यासुन्दर शाक्य, उपमेयर वडाध्यक्षज्यू, कार्यकारी हाम्रो चाहिँ राजेश्वर गेवालीजी, प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रहरीका प्रमुख धनपति सापकोटाजी, सबैजना आएर तपाईँहरूलाई चाहिँ धनपति सापकोटाले बिचमा त्यो बाँकी रहेको भत्काउने सन्दर्भमा मलाई एकान्त लगेर के छ दोस्त झापाली भनेर चाहिँ मसँग चाहिँ हात मिलाएर नरिसाउनु होला, म त कारिन्दा हुँ, मेयर साहबले बनाइदिनुहुन्छ, तपाईँ ढुक्क रहनुहोस् भन्नुभयो। जेएनजी एउटा घटना म सुनाउँछु। त्यो सामान्य चाहिँ नि वाल सिस्टममा बनाइएको ढलान थियो, 12 लाख रुपियाँको चाहिँ नि फलाम राखेर मैले रातभरि नसुतिकन पिलपिले टर्च देखाएर, किन त्यतिखेर लोड सेडिङ थियो, बत्ती थिएन, ढलान गर्दाखेरि मिस्त्रीहरूलाई खाजा खुवाएर राति 3 बजेसम्म, बेलुका रातिसम्म ढलान गरेका थिएँ। र त्यो तोड्न चाहिँ डोजरलाई दोस्रो दिनको कुरा थियो, डोजरलाई मैले अगाडि बसेर हेरेँ, आँसु पनि आयो मलाई चाहिँ नि, त्यहाँ रगत पसिना गएको छ। 5 बजेदेखि डोजर दुईटाले चाहिँ नि हिर्काउँछ भ्याकुमले, तपाईँको चाहिँ बेलुका 8 बजेसम्म त्यो ढलान तोडिएन। लाग्यो यसमा दिव्यता लुकेको छ, मेरो गुरुदेव निस्किन मान्नु भएन, गुरुदेवलाई कष्ट भयो र मैले गएर धनपति सापकोटाजीलाई, उहाँले त कुरो बुझ्नुहुन्न, गुरु साक्षात हुनुहुन्छ भन्ने कुरो, उहाँलाई के भन्यो भने नेपाली जनताको सत्सङ्गीको आँसु र पसिना त्यो ढलानमा छ, त्यसले गर्दा तोडिनलाई गाह्रो भयो, यो त बुझ्नुभयो, बुझेँ, अर्को ठाउँ खोज्नुहोस्, मेयर साहब अविवेकी हुनुहुन्न, बनाइदिनुहुन्छ भनेर भन्नुभयो।
ठिक छ, यो प्रसङ्गलाई हरेक अध्यात्म चिन्तनले मानिसहरूलाई प्रेम, एकता, सद्भाव र भातृत्वको हिसाबले एकै ठाउँमा भेला गर्ने जुन एउटा अध्यात्मले गर्छ भनिन्छ। राधामाधव प्रचार समिति जो तपाईँ आफै अध्यक्ष बन्नुभएको संस्थाको विषयमा जे जे घटनाक्रमहरू भए यो हामी पनि अपेक्षा गरौँ एउटा मिलन बिन्दुमा तपाईँहरू आउनुहोस्।
सम्मानित अदालतमा हामी गएका छौँ। अदालतको क्षेत्राधिकारभित्र परिसकेपछि अब धेरै बोल्नु वाञ्छनीय मलाई चाहिँ लाग्दैन, बोल्दिनँ यो बारेमा, तर केही बिग्रिया छैन। मेयर साहबसँग अहिले पनि बिन्ती गर्छु, तपाईँको होस खुल्या यदि हो भने हामीलाई जस्ताको तस्तै त्यो मन्दिर बनाइदिनुहोस्, हामी त्यतिकै बसेका हुन। तपाईँहरूले कागज लेखेर 64 सालमा कमल पोखरी स्पोर्ट्स क्लबलाई संरक्षण कमल पोखरीको गर्ने र विकास निर्माण गर्न पाउने गरी भनेर कागज लेखेर दिनुभएको छ क्लबलाई। तल बस्थ्यो जो क्लब, त्यो क्लबले हाम्रो भवन भत्किन लाग्यो, सरकारले बनाइदिएन, दाता राधे राधे आयो, राधे राधेलाई माथि कीर्तन गर्न दिउँ, तल पनि बनाइन्छ माथि पनि बनाइन्छ भनेर आफ्नो उनको पूर्ण मिटिङले लेखेर सबै सदस्यले सही गरेर लेखेर हामीलाई दिएको हो। हामी अनाधिकारिक बस्न गएको होइन। कमल पोखरी स्पोर्ट्स क्लबको चाहिँ सबै पदाधिकारीले सही गरेर राधे राधेलाई दिने भनेको छ र स्पोर्ट्स क्लबलाई महानगरपालिकाले बनाउने सम्बन्धको अधिकार दिएको एउटा चिठी छ, त्यो मसँग पनि छ। त्यही प्रमाणका आधारमा आज अदालत हामी गएका छौँ र त्यसले गर्दाखेरि कम्तीमा चाहिँ नि तपाईँको केही बिग्रिया छैन। मेयर साहबले जब मिलौँ र म पुनर्स्थापना गरिदिन्छु भनिदिनुहुन्छ भने भगवान्लाई क्षमा पूजा पनि अब उहाँले गर्नुपर्छ, किनभने गोरुका रिसले गाई कुट्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि क्षमा पूजासहित उहाँले चाहिँ पुनर्निर्माण गरिदिनुहुन्छ भने हामी अहिले पनि अदालतका दुईटै मुद्दा विथड्र गर्न, फिर्ता गर्न तयार छौँ। हामी झगडा गर्ने, हुलहुज्जत गर्ने, जुलुस नाराबाजी गर्ने अनि अपत्यारिला चाहिँ नाराहरू लाउने अनि नपत्याउने गरी क्षतिपूर्ति माग दाबी गर्ने पक्षमा छौँ। जे क्षतिपूर्ति भएको हो, जे तोडिएको हो, जे सामान हराएको हो, जे सामान लागत जति हाम्रो लागेको थियो अहिलेको परिस्थितिमा कन्भर्ट गर्दा कति हुन्छ, त्यो बनाउन कति लाग्छ, त्यो कुरा उहाँले विचार गरेर बनाइदिनु पर्यो। त्यही कमल पोखरी पेरिफेरीमा बनाइदिनु पर्यो। ठिक छ, कमल पोखरी पेरिफेरीमा उहाँले सक्नु भएन भने हामीले वैकल्पिक ठाउँ चाबेलमा एकजना कोही डोनरले जग्गा दिनुभएको भएर त्यहाँ चाहिँ बनाउने प्लान बनाएका छौँ, बनाइदिनु त पर्यो नि। अब त्यहाँ पनि उहाँहरू 10-20% चाहिँ नि कन्ट्रिब्युसन गर्ने मनस्थिति उहाँहरूको पाए। यो चाहिँ सरासर लज्जास्पद र अन्यायजनक हो। त्यसले गर्दाखेरि जस्ताको तस्तै बनाइदिनुपर्छ भन्ने हो। त्यति गर्ने उहाँले लिखित प्रतिबद्धता दिनु भने मुद्दा दुइटै झिकेर हामी राधे राधे गरेर रूपध्यान गर्नतिर लाग्छौँ।
अब तपाईँलाई म फेरि प्रसङ्ग, तपाईँ पत्रकारिता र विद्यार्थी आन्दोलनसँग पनि जोडिनु भएकोले अहिलेको तपाईँको यात्रा त आध्यात्मिक यात्रा छ। मैले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। मैले जो कहाँ खोजेँ भनेदेखि तपाईँ लामो कम्युनिस्ट आन्दोलन सँगसँगै एउटा जनपक्षीय पत्रकारिताको यात्रामा पनि आउनुभयो लाग्छ। तपाईँले पनि अघि नै भन्नुभयो बाल मस्तिष्कमै एउटा कम्युनिस्ट आन्दोलन तपाईँको थियो, प्रवेश गरेको थियो। आज आउँदा तपाईँ आध्यात्म यात्रामा हुनुहुन्छ र पनि कम्युनिस्ट हुँ भन्नुहुन्छ, कम्युनिस्ट पार्टी नै ठिक छ भन्ने तपाईँको आफ्नो बुझाइ छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ?
नेपालमा अहिलेसम्म आउँदाखेरि यिनी गिने छोडेर सबैलाई दोष दिनु, म चाहिँ दोष छु भन्नु त्यो अध्यात्मको पनि विरुद्ध हुन्छ र स्वयं मार्क्सवाद सङ्गत हुँदैन। त्यसले गर्दा तपाईँको चाहिँ माओका विचारसँग पनि मेल खाँदैन, अध्यात्मसँग त मेल खाँदै खाँदैन। त्यसले गर्दा अरूलाई चाहिँ सबै फटा दोषी भन्ने पक्षमा म छैन। त्यसको पनि मात्रा हुन्छ, कति म फटा, कति अर्को फटा, कति दोषी, कति मुक्त भन्ने त्यो मात्रा अलग अलग हुन्छ। दोष मुक्त त भगवान बाहेक कोही पनि हुँदैन यहाँ, पूर्णोत्तम पुरुषोत्तम भगवान श्री कृष्ण नै हो। त बाँकी मायाको अधीनमा रहेका मायिक जीवहरू दोषी नै हुन्छन्। र मैले देख्दाखेरि के छ भने नेपालमा यिनी गिनेलाई छोडेर असली मार्क्सवाद लेनिनवादको झन्डा बोक्ने कम्युनिस्ट चाहिँ मैले देखिनँ। र यति मात्र समाजवाद जुन छ नि, वैज्ञानिक समाजवाद भनिन्छ, कम्युनिस्टहरूले परिकल्पना गरेको समाज, त्यो समाजवादको आदर्श बोक्ने पनि यिनी गिनेलाई छोडेर देखिनँ मैले, कम्युनिस्ट यहाँ छैनन्। तर यसको कम्युनिस्ट नै छैनन् भनेर अब चाहिँ नि अब प्रलय नै भयो, संसार जाने भयो भन्ने पनि होइन। प्रगतिशील आन्दोलन, मार्क्सवादलाई जीवन दर्शन बनाउनेमा चाहिँ पक्षधरता गर्ने मान्छेहरू बहुत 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 धेरै हुनुहुन्छ। र उहाँहरू म राजनीति गर्न भ्याउँदा पनि भ्याउँदिनँ, मैले गर्नु पनि छैन, राजनीतिले मेरो आत्मकल्याण पनि गर्दैन, कुसङ्गभन्दा अरू केही होइन। राजनीति भनेको पराकाष्ठाको कुसङ्ग हो। त्यसले गर्दा म सत्सङ्गमा लागेको सत्सङ्ग नै गर्ने, सेवा नै गर्ने पक्षमा छु। तर संसारतिर फर्केर हेर्दाखेरि चाहिँ म तपाईँकै कार्यक्रम मार्फत आजै नै म यहाँ के भन्न चाहन्छु, ओपन च्यालेन्ज नै हो कि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा झापाकै हो, उहाँको तीन पुस्ते जान्दछु र मेरो पनि उहाँ जान्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। बिचमा एकचोटि प्रधानमन्त्री खुस्का बेला भेट भएको थियो पहिलाको टर्ममा, त उहाँको घरमा एउटा लिएर जानुभयो, मलाई जान इच्छा पनि थिएन। ओलीजीसँग म 56 सालदेखि नै इरिटेट भएर हिँडेको र उहाँका दोषमा म चर्चा गर्न चाहन्न, म दोषी हो, उहाँ पनि दोषी हो, सबै दोषी हो यो संसारमा। तर मेजर मेजर टर्ममा उहाँ कम्युनिस्ट हुन लायक हुनुहुँदो रहन्छ भनेर मैले छोडेको भएर ओलीबाट मैले आश गर्नु पनि छैन। बिचमा उहाँको घरमा जाँदाखेरि राधे राधे के छ भनेर उहाँले त्यो उखान टुक्का शैलीमा व्यङ्ग्यात्मक मलाई प्रस्तुति पनि गर्नु भएको थियो। त्यसले गर्दाखेरि केपी ओलीबाट नेपालको समाजको रूपान्तरण फेरि प्रचण्ड माधव नेपालबाट हुन्छ अथवा चाहिँ मोहन विक्रम सिंहबाट हुन्छ अथवा नारायणमान बिजुक्सेबाट हुन्छ, सिपी मैनालीबाट हुन्छ भन्ने पक्षमा म छैन। तर ज्वलन्त अहिलेको समस्याको समाधान पनि केपी ओली होइन। अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि कम्युनिस्ट आन्दोलनको चाहिँ नि कारक, विभाजनको कारक पनि उहाँ नै खलनायकको रूपमा प्रस्तुत हुनुभयो। त्यसले गर्दाखेरि अब अदालतले बिट मारिसक्यो, मलाई पनि चाहना छैन राजनीति गर्ने, तर कम्तीमा पनि जनतालाई नेपालीपन सुहाउँदो, नेपाली माटो सुहाउँदो कम्युनिस्ट पार्टीको सरकार र नेपाली माटो सुहाउँदो समाजवाद आवश्यक छ। त्यो समाजवाद
यो अहिलेको राजनीतिक नेतृत्वबाट त सम्भव छ त?
सम्भव छैन। र म तपाईँकै कार्यक्रम मार्फत के भन्छु भने नेपाली माटो सुहाउँदो समाजवाद स्थापनाका लागि, सर्वधर्मलाई सम्मान गर्ने समाजवाद स्थापना गर्नका लागि, सनातन वैदिक धर्मको वैदिक सिद्धान्तलाई सबैभन्दा प्रमुख आस्थापुञ्ज बनाउनका लागि सुहाउँदो कम्युनिस्ट पार्टी नै त नभनौँ, कम्युनिस्ट विचार जरुरी छ। कसैले तपाईँ चर्चमा गएर प्रार्थना गर्न पनि पाउनु पर्यो, कसैले चाहिँ नि तपाईँको चाहिँ नि मस्जिदमा गएर त तपाईँको चाहिँ नि नमाज पढ्न पनि पाउनु पर्यो र तपाईँको चाहिँ आफ्नो आस्था अनुसार हामीहरूले निर्बाध रूपमा डोजर नलाउने गरी आँसु बगाएर प्रभु राधाकृष्णको, प्रभु सीतारामको, प्रभु भोलेनाथको चिन्तन गर्न पनि पाउनु पर्यो। यो अध्यात्मको पाटो हो। त्यो खालको समाज हुनु पर्यो, फ्रिडम, धार्मिक स्वतन्त्रता सहितको समाज हुनका लागि अहिलेका नेता बाधक देखिए। त्यसमा पनि कमरेड भन्न मलाई आँट आउँदैन, केपी ओली कमरेड हुनुहुन्न। कमरेडको त मैले 56 सालमै कमरेड हो कि होइन मैले चिनेको छु, तपाईँलाई नि थाहा होला। त्यसले गर्दाखेरि उहाँबाट काम बन्दैन र यो सम्मानित एउटा जिल्ला, कम्युनिस्ट आन्दोलनको उर्वर भूमि झापा, जहाँ मेरो जीवनको पनि लगभग 3 दशक यहीँ नि रगत भिजेको छ र म जनद्वन्द्वको एउटा चाहिँ नि जनयुद्ध ताकाको सङ्कटकालको एउटा घाइते पनि हुँ। म अहिले पनि अपाङ्ग छु। राज्यले अपाङ्ग घोषणा गरेको छ, राहत दिएको छैन। मलाई चाहिएन राहत पनि, दिन्छ नियमले भेट्छ म, तर लडाइँ गरी गरी मलाई चाहिँ नेताका घरका दैला चारी चारी चाकरी बसेर चाहिँ मलाई चाहिँ राहत म त्यसरी लिने पक्षमा छैन। सबै जनताले पाउँदाखेरि म कुन लेभलको घाइते हुँ एउटा आँखो देख्दिनँ, कुन लेभलको घाइते हुँ म पाउने राहत चाहिँ फेरि मैले पाउनुपर्छ। त यो पनि ओलीबाट त सम्भव हुँदैन। त यसले गर्दाखेरि यही झापामा फेरि जनतासँग न्याय पाउनका लागि, मेरो विगतलाई चाहिँ नि उजागर गर्नका लागि र मैले भनेको जस्तो नेपाली माटो सुहाउँदो समाजवाद, नेपाली माटो सुहाउँदो कम्युनिस्ट विचार, तुलसीका मोठमा एउटा दिदीले, एउटा गुरु पण्डितले तुलसीको मोठको पूजा गर्न पनि पाउनु पर्यो, आफ्नो पन छ त्यहाँ। र गौमाता जहिले पनि भगवान श्रीकृष्णसँग गोलोकदेखि यो धरतीसम्म जहिले लीलामा सामेल भएको कामधेनु गौमाता, जो गौमाता राष्ट्रिय जनावरको रूपमा अहिले पनि मान्छौँ हामी त साक्षात भगवत स्वरूप मान्छौँ। गौमाताको रक्षा हुने गरी, सनातन धर्मको रक्षा हुने गरी, सबै धर्मका मान्यताहरूलाई पनि आफ्नो चाहिँ स्वतन्त्रता दिने गरेको समाज र योग्यता अनुसारको काम, त्यसको अगाडि अवसरको समानता, यो वैदिक सिद्धान्त हो। वेदले भनेको, कार्ल मार्क्सले भनुन् नभनुन्, वेदले भनेको अवसरको समानता। ए बाबा, पानी त सबैतिर समान पर्छ नि त, तर बिउ उम्रिँदाखेरि कोही ठिमा हुन्छ, कोही चाहिँ नि तपाईँको त पानी त सबैतिर पर्छ नि त, घाम सबैतिर लाग्छन्। अब कोही उसको प्रारब्धवश कोही ठिमा हुन्छ, कोही धानका बाला हुन्छन्। त अवसरले राज्यले सबैलाई समान अवसर दिने। एउटा पारस वीरविक्रम शाहदेवका छोरा हृदय पूर्व राजा, पूर्व राज परिवारका सदस्य पढ्ने कोर्स, स्कुल फरक पढाउनु, पैसा छ महँगो पढाउनु, तर करिकुलम एउटा, एउटा रिक्सावालको करिकुलम पनि एउटा हुनु पर्यो, अवसरको समानता। त्यो अवसरबाट उसले कति लिन्छ क्षमता, उसको त पूर्वजन्मको कमाइ र शारीरिक बनोटले लिन्छ। त्यो अवसरको समानतामा आधारित त तपाईँको चाहिँ अवसरको समानतामा आधारित त तपाईँको चाहिँ आर्थिक विनियोजन हुनु पर्यो। उसले अवसरबाट कसरी युटिलाइज गर्यो र त्यो अवसरको समानता त्यही अनुसार काम अनुसारको दाम, दाम अनुसारको माम, यो नै भित्रको वैज्ञानिक समाजवाद र मार्क्सवादी दर्शन अनुसारको समाजवाद हुन्छ। यहाँ सबै धनी गरिब मिलाउँछु भन्दा नि हुँदैन। यो नै मार्क्सले परिकल्पना गरेको समाजवाद हो।
अब नि कमलजी,
त यो समाजवाद प्राप्ति गर्नका लागि केपी ओलीबाट सम्भव हुँदैन। अब अहिले चुनाव पनि हुँदैन, राम्रो भयो, 2 वर्षसम्म चल्छ संसद। त आउँदो चुनावमा म बाँची बर्ती रहेँ, भगवानले मेरो क्षणभङ्गुर शरीर चाहिँ को डेट लिनु भएन भने झापामा यो प्रिय भूमि, पुण्यतम भूमि, देवभूमि झापामा केपी ओली चाहिँ तपाईँको चाहिँ नि जहाँबाट उम्मेद्वार हुनुहुन्छ, जतिसुकै भोट आओस् मलाई भोटसँग मतलब छैन, यी एजेन्डा राखेर उहाँको विरुद्धमा त नभनौँ, सहयोगै पुग्छ। म कमल मिश्र झापा गरामुनि 4 नम्बर वार्डको नागरिक हुँ, अहिले बिर्ताबाट 8 नम्बर वार्ड छ। त म कमल मिश्र सम्माननीय प्रधानमन्त्री खडोली जहाँ उम्मेद्वार हुनुहुन्छ 2 वर्ष पछाडि उहाँ रहनुभयो अथवा म रहेँ भने अब क्षणभङ्गुर जीवन कहिले खोसिन्छ थाहा छैन। म स्वतन्त्र भर्सक एउटा कुनै कम्युनिस्ट पार्टीले नै मलाई टिकट दिए राम्रो, नत्र भने स्वतन्त्र वामपन्थी अभियन्ताको रूपमा, स्वतन्त्र धार्मिक अभियन्ताको रूपमा उहाँको चाहिँ क्षेत्रमा म उम्मेद्वार बन्ने चाहिँ अहिले नै मैले डिक्लेयर गरेँ र चाहिँ नि मेरो त्यो चाहिँ एउटा राजनीतिक अधिकार सुरक्षित रहोस् तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु।
भनेको तपाईँ
झापाका सम्पूर्ण पत्रकारहरू हिजो द्वन्द्वकालदेखि मलाई चिन्नुहुन्छ, चाहिँ श्रमजीवी पत्रकारहरू, मेहनतका जनताहरू र मेरा सञ्चारकर्मी साथीहरू, मानव अधिकारवादी संस्थामा पनि मैले लामो समय काम गरेँ, सबैलाई मेरो अपिल छ, म जस्तो बबुरो, म जस्तो एउटा संसारिक लेभलमा माइक पराकाष्ठको एउटा जीव र संसारिक लेभलमा भन्यो भने राजनीतिक त्याग एउटा चाहिँ बलिदानमा होमिएको मान्छे चाहिँ भोलि चाहिँ एउटा देशको प्रधानमन्त्री भइसकेको अथवा बहालवाला के हुनुहुन्छ त्यो भविष्यमा, उहाँसँग चुनाव भिड्ने विचार गरेँ। मलाई चाहिँ नि सहयोग गरिदिनुहोस्, कम्तीमा पनि जितेँ भने म मेरो परिवारलाई पहिला म हेर्दिनँ। पहिले नेपाली मोडलको मैले अघि जुन भने यो अवसरको समानता, योग्यता अनुसारको काम, काम अनुसारको दाम, दाम अनुसारको माम भन्ने सामाजिक एउटा चाहिँ जुन समाजवादी सिद्धान्त छ, यो सिद्धान्तलाई लागू गराउनलाई मेरो अलिकति एक थोपा रगत हुन्जेल संसदमा गएर पनि म त्यही कुरा राख्नेछु। सनातन वैदिक धर्मको संरक्षण, गौमाताको संरक्षण आदिका यसको बारेमा अब हिन्दूवादी पार्टीहरूबाट उम्मेद्वार उठौँ यो पनि होइन, म उठ्दिनँ। सकेभर त म त भर्सक कम्युनिस्ट पार्टीकै उम्मेद्वारको रूपमा म प्रस्तुत हुन्छु, भएन भने तपाईँको स्वतन्त्र उम्मेद्वार हुन्छु। म अहिले नि काङ्ग्रेस, अहिले नि राप्रपा, अहिले नि सद्भावना, अहिले नि जसपा, त्यति साह्रो छिटै विचार सिद्धान्त परिवर्तन गर्ने लेभलमा चाहिँ म जान सक्दिनँ।
अब नि कमलजी, अन्त्यतिर तपाईँले एउटा महत्त्वपूर्ण घोषणा पनि गरिदिनु भयो चुनावका बेलामा। अहिलेका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट निर्वाचन अथवा विशेष गरी झापाबाट निर्वाचन उहाँ चाहिँ उम्मेदवार बन्नुभयो भने म पनि त्यही क्षेत्रको उम्मेदवार बन्छु भनेर। अब कार्यक्रमको म अन्त्यमा आएँ। झन्डै झन्डै 2/3 नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार अहिले त पुनर्स्थापित भयो संसद। यो समयमा चाहिँ के देखिन्छ भने दुईटामा नेकपा विभाजित देखिन्छ। जनताले यो प्रति एउटा जुन अपेक्षा पालेर कम्युनिस्ट पार्टी अलि ठुलो भनिएको मतदान गरे, आज हिजोका नेताहरूका पात्र पनि थिए, अनुसरणका लागि योग्य पात्र पनि थिए। अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा जो देशलाई समृद्धितर्फ हामी लैजान्छौँ भनेर भनिरहेका नेताहरू हुनुहुन्छ कम्युनिस्ट पार्टीका, मैले तपाईँ कम्युनिस्ट आन्दोलनमा जोडिनु भएकोले विशेष गरी यसलाई अलिकति प्रमुखता दिइराखेको छु। तपाईँ क्या गर्नुहुन्छ कि अहिलेको कम्युनिस्ट पार्टीमा जो जति नेताहरू छन्, यसको अर्थ प्रसङ्ग यो नलागोस् अग्लो बनाउन खोजेको होइन, विप्लवदेखि केपी ओलीज्यूसम्म प्रचण्ड, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, मोहन विक्रम सिंह, चित्रबहादुर केसी लगायत जो जो हुनुहुन्छ उहाँहरूले एउटा देशलाई समृद्धितर्फ लान्छौँ भनेर जुन खालको एउटा नारा लगाइराख्नु भएको छ, के उहाँहरूबाट सम्भव छ वा कुनै नयाँ पुस्ताले नयाँ कार्यक्रम ल्याएर अब यो कम्युनिस्ट अगाडि बढाउनुपर्छ जसले वास्तविक रूपमा नेपाली जनताको समस्या र देशलाई समृद्ध बनाउँछ?
यसमा त के छ भने सम्भव छ भन्नु पनि सम्भव चाहिँ छ, असम्भव भन्ने कुरा केही हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
यो वेदमै निरूपण भएको कुरा हो। उहाँहरू सोचिनुभयो, चाहिँ झुक्नुभयो, अपराधको पाप गर्नुभयो भने उहाँहरूबाट सम्भव छ, देख्छु। अब संसारकै सिद्धान्तले नथिङ is under the sun भन्छ, सूर्यका मुनि असम्भव छैन, सूर्यमा चाहिँ अब डढिन्छ जाँदा। त्यसले गर्दाखेरि सम्भव चाहिँ छ, यही नेतृत्वले पनि गर्न सक्छ, तर आश चाहिँ हराएको छ। गर्छन् भन्ने विश्वास विगतका क्रियाकलापले पुष्टि गर्दैन। अब यसको मतलब खेर नै गयो भन्ने पनि होइन, आश गरौँ। अब प्रधानमन्त्रीज्यूको पनि बुद्धि फिरोस्, संसद फर्क्यो, अब उखान टुक्काले देश चल्दैन रहेछ भन्ने कुरा उहाँलाई पनि सद्बुद्धि भगवान्ले देऊन्, उहाँलाई पनि सद्बुद्धि आओस्, प्रचण्डहरूलाई पनि सद्बुद्धि आओस्। कतिले यहाँ पाडे गाली गर्ने तर्कमा चाहिँ नि 17,000 मान्छेको ज्यान लिने प्रचण्डे भनेर पनि मान्छेले भनेका छन्। उनले बाबा हिजो संविधानै मान्दिन भनेर घोषित रूपमा शान्तिपूर्ण माग राखेर आन्दोलनमा निस्केपछि म संविधान मान्दिनँ भनेर अन्तर्राष्ट्रिय समुदायलाई पनि घोषणा गरेर निस्केपछि त्यो संविधान मान्दैन भनेपछि उसले मारो कि के गरौँ, अहिले त्यो मुद्दा उठाउने बेला हो र? प्रचण्डले एउटा हुन्छ नि बोल्नेको पनि तरिका पनि त हुन्छ नि। प्रचण्डले चाहिँ नि 17,000 मारो। वास्तवमा सत्य निरूपण आयोगको एउटा दरखास्तकर्ता म पनि हुँ, म द्वन्द्व पीडित भएको भएर 14,000 भन्दा मान्छे धेरै हताहत भएका छैनन्। त्यसमा 11,000 चान्चुन त राज्यले मारेको छ। मार्नु हुँदैन थियो, माओवादीले बाँदर मोडे, मुक्तिनाथ अधिकारी जस्ता केसहरू जुन आतताई प्रवृत्तिका गरे त्यो आतताई हुन्, हामी त्यसमा किन्चित पनि दया राख्नु नहुँदैन पनि दोषीको भागीदार हुनुपर्छ। तर त्यसको डबल दोषी तत्कालीन सत्ता, शेरबहादुर देउबाको सत्ता, गिरिजा प्रसादको सत्ता, राज्य पक्ष।
राज्य पक्ष भनौँ न।
त्यसले गर्दाखेरि त्यो उहाँहरू चाहिँ जिम्मा लिने कि नलिने, माधव नेपाल चाहिँ जिम्मा लिने कि नलिने, झलनाथ खनालले जिम्मा लिने कि नलिने, केपी ओलीले जिम्मा लिने कि नलिने। अनि अहिले त यहाँ पात्र के हो भने अहिले नै तत्काल प्रचण्ड, माधव नेपाल, तपाईँ शेरबहादुरबाट निराशा हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। तर काम चाहिँ माफो मार्छन् जस्तो चाहिँ लाग्दैन। तर nothing is impossible under the sun भनेको जुन सिद्धान्त छ मैले मानस पटलमा राखेको छु। अब यिनीहरू सुध्रिन्छन् भने यिनीहरूबाट काम हुन्छ। अब हुने आशा कम छ, आशा गरौँ, निराश नहौँ, तर हुने चाहिँ होइन। तर पनि एकचोटिलाई चान्स दिउँ। केपी ओलीबाट त हुँदैन हो, यो गणतन्त्रमा राज गर्न लायक म पात्रै होइन। हामी जतिखेर सडकमा थियौँ बैलगाडा चलेका पुगिन्छ। माधव नेपालप्रति थोरै मलाई श्रद्धा छ। त्यसै दिन पत्रकार महासङ्घमा को साधारण सभा जावलाखेलमा हुँदै थियो, मुलुक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ गयो, अब लोकतान्त्रिक गणतन्त्र भनेर तत्कालीन एमालेको महासचिव माधव नेपालले भाषण गर्दै हुनुहुन्थ्यो। केपी ओली बालकोटमा बैलगाडा चढेर अमेरिका पुगिन्छ। अब एउटैलाई माधव नेपाल पनि उही हो, केपी ओली पनि उही हो, प्रचण्डजी पनि उही हो, बाबुराम पनि उही हो भनेर एकै ठाउँ होलसेल मूल्याङ्कन चाहिँ गर्नु हुँदैन। गुण र दोषको आधारमा मूल्याङ्कन गर्दा तपाईँको सबैभन्दा धेरै यो गणतन्त्रमा प्रधानमन्त्री हुन अलायक मान्छेलाई प्रधानमन्त्री बनाउने काम प्रचण्डजीले गर्नुभयो, त्यो उहाँ दोषको भागीदार हो। केपी ओली गणतन्त्रको भागीदार होइन। इन्टरनेसनल कम्युनिटीले माधव नेपाल र गिरिजा प्रसाद कोइरालालाई चिन्थ्यो अनि विद्रोही पक्षलाई प्रचण्डलाई चिन्थ्यो। लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा नेपाली जनता दोस्रो भाग गिरिजा बाबु र माधव नेपाल, तेस्रो पक्ष विद्रोही पक्ष प्रचण्ड। मैले जानेको त त्यति हो, अरू यी सबै चाहिँ नि तपाईँको तपसिल। अब केपी ओली त तपसिलकोमा पनि होइन त्यतिखेर, होइन भरत विमल यादव अहिले कहाँ जानुभयो, उहाँहरूको पनि योगदान छ। तपाईँको झलनाथजीको, माधवजीको, के अरे वामदेवजीको, सबैको छ, शेरबहादुरजीको छ। उहाँलाई बिचरा चाहिँ भ्रष्टाचारमा राजाले जेलमा कोचे महाराजगञ्ज 2 नम्बर घरमा म भेट्नै गएको थिएँ, उहाँहरू सबैको योगदान छ। तर के त भन्दाखेरि सबैभन्दा बढी नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान छ भने त्यो हो नेपाली जनताका बहादुर छोराछोरीहरूको, सडकमा भएका जनताको। दोस्रो नम्बरमा लिडरसिपको कुरा गर्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला, माधव नेपाल, गिरिजाप्रसाद कोइराला, माधव नेपाल इन्टरनेसनल अनमिन थियो त्यतिखेर, अनमिनदेखि लिएर सबैले भन्ने कुरा त्यही हो। अर्को विद्रोही पक्षमा प्रचण्ड, बाबुराम। सत्य कुरा हो नि यो त। अब केपी ओली कहाँबाट आए, यिनीलाई ल्याउने प्रचण्ड कस्ता, माधव नेपाल कस्ता, शेरबहादुर अहिले पनि गलाजोर गरेका छन् कस्ता, बिर्स्या छैन, ऊ गणतन्त्रवादी नै होइनन्। 28 सालको झापा आन्दोलनमा बिचैमा छोडेर चाहिँ तपाईँको पहाडमा युवा लागेका हुन्। उहाँ गएर काजीमान कन्दोङबाका मण्डलीहरूले चाहिँ तपाईँको यो आयो झापामा मुन्टोकट्टा भनेर भने यता पार्टीले पनि निष्कासन गर्नु फागुन 6 गते 29 साल फागुन 6 गते बुधबारेमा विस्तारित बैठक बस्यो, क्रान्तिको भगौडा भनेर माइनेट गरेको। माइनेटको कपी म कम्युनिस्ट आन्दोलनको अन्वेषक पनि हुँ, त्यतिखेर झापामा थिएँ, तपाईँलाई थाहा होला। तर त्यो माइनेटको कपी मसँग सुरक्षित छ। केपीलाई भगौडा भनेर सिपी मैनालीलाई सचिव बनाएर उहाँ त्यति गरिएपछि पार्टीभित्रबाट नै उहाँलाई ज्यानको खतरा भयो, पहाड जानुभयो। पहाड गएको फेरि मण्डलले लेखेको थिएँ, उहाँको कतै पनि बाँच्ने आधार नभइसकेपछि तम्बर खोलामा हाम फाल्नुभयो। तल माझीटारमा आइसकेपछि माझीटारभन्दा मुनि पौवा सार्दा यो चाहिँ नि यासोक रानी गाउँको मुनि आइसकेपछि माझीले उहाँको उद्धार गरे। उद्धार गरिसकेपछि उहाँ भागेर विराटनगरमा माधव नेपाल खरदारको जागिर खाने त्यहाँ जानुभयो। त्यहाँ पनि असुरक्षित भइसकेपछि मोहनचन्द्रसँग भागेर नैनीताल पुग्नुभयो। अनि फेरि होइन नेपालै जानुपर्छ भनेर रौतहटमा माधव नेपालले कनीकोथी त्यहाँ कहीँ सेल्टर आयोजना एउटा त्यहाँ राखेर त्यहाँ सेल्टरमा हुँदाखेरि उहाँ फुटबल खेलाडीको सोकी उखान टुके फुटबल खेल्न जानुभयो, आफ्नो बेहोरा देखाइहाल्नुभयो, पुलिसले समात्यो। उहाँले रामनाथ बिर्सिसक्नुभयो। रामनाथका घरमा जसका घरमा जसको जौ खानु उसैको जुङ्गा मुन्नु। रामनाथ दाहालले उहाँलाई कम्युनिस्ट बनाएको हो नि, उहाँले पाले हो नि, उहाँ त लकडाउनको छोरा हो होइन, दुई श्रीमती, 5 भाइ छोरा, एउटा छोरो परिवारको रामनाथ स्वयं, होइन, धेरैवटी छोरी मध्येको एउटा छोरो। त्यो त इतिहास तपाईँलाई पनि थाहा छ नि। रामनाथ दाहालको नाम लिएको छ अहिलेसम्म केपी ओलीले। रामनाथ दाहालका खोरका बाख्रा कति सकिए त्यो गोरीलाई तीरधनु हालेर। ती कुरा केपी ओली अहिले गर्छन्। अहिले उहाँ म यहाँ 14 वर्ष बसेको, 14 वर्ष बस्ने स्थिति रामनाथ कहाँ कतिवटा खसी चाहिँ ढाल्यो। जलथलमा र चारपानीमा रामनाथको घर थियो त्यो बेला, त्यो बिर्से। त्यसले गर्दा यी कृतज्ञ हुन जान्छन्। अनि यिनले खेदी खेदी आफ्नो विरोधी माथि केन्द्रमा त सबैले भोगिहाले, ओडासम्म भोग्ने पात्र म हुँ। महाकाली सन्धि नेपाली जनतालाई निदाएपछि महाकाली सन्धिमा केपी ओली खलनायक पात्रको रूपमा पशुपति शमशेर राणा जलस्रोत मन्त्री, शेरबहादुर देउपा प्रधानमन्त्री, अनि माधव नेपालको भाषा महाकाली प्याकेज, अनि तपाईँको चाहिँ माओवादी युद्धमा, अनि त्यहाँदेखि चाहिँ केपी ओलीको अगुवाईमा महाकाली सन्धि पारित भयो। राति 12 बजे नेपाली जनता सुत्या बेला राष्ट्रता बेचिने काम भयो। भोलिपल्ट धुलाबारी क्याम्पसमा अखिलको welcome कार्यक्रम थियो नव आगन्तुक विद्यार्थीलाई। म केन्द्रीय परिषदको सदस्य थिएँ, चिफ गेस्ट भएर आएको हो, तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो, याद होला। त मैले राति जनता सुत्या बेला देश बेच्ने नेतालाई होसियार भनेर मैले भाषण गरेको थिएँ। अब म बिर्तामोड पुग्दाखेरि मेरो त्यो अखिलको पदै गएछ। कसले गर्दा गयो भन्दाखेरि केपी ओली जस्ता पात्रहरूले ओडासम्म पनि आफूलाई चाहिँ नि विरोध गर्नेलाई टिक्न दिँदैनन्। जनवादी केन्द्रीयताको सिद्धान्त उहाँलाई थाहा छैन। मैले सुनेको जेल बस्दाखेरि खालि महेन्द्र माला पढ्नुहुन्थ्यो अरे उहाँ, मतलब रोयल प्यालेसको गाइडेन्समा तयार भएको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको सामन्ती अभिजात्य संस्कारमा उहाँ वर्गीय हिसाबमा गरिबको छोरा, तर अभिजात्य संस्कार चाहिँ सामन्ती भएर हुर्किएर आएको मान्छे अहिले पनि यस्तै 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 उखान टुक्काले चल्नु भएको छ। उहाँलाई सर्वप्रथम यो गणतन्त्रमा उहाँ राज गर्न लायक मान्छे हुँदै होइन। उहाँलाई थपक्कन बालकोट पनि धेरै गयो, किन दोडा बिल्डिङ कसेका छन्। उहाँ हिजो एकराज कार्कीको मोही हो गारामुनिमा, उहाँको घर तल हिमाली मावि भन्दा उतापट्टि बालुबारी जाने ठाउँमा कस्तो थियो तपाईँलाई पनि थाहा छ। अब संसद जुन जसरी पुनर्स्थापना भएको छ, यहीँबाट निकास खोज्नुहोस् नेताहरूले। हामी जस्ता घाइते पीडित वर्ग सबैको न्यायको आवाज सुनिदिनुहोस्, तपाईँले काम गर्नुहोस्, तपाईँहरू नै हिजो पात्र हो त सक्नुहुन्न भने दोस्रो पुस्तालाई छोडिदिनुहोस्। अब मेरो चाहिँ अन्तिममा आग्रह यही हो।
हुन्छ कमलजी, आफ्नो महत्त्वपूर्ण विचार तपाईँले हाम्रो अनलाइन मार्फत राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। तपाईँलाई फेरि पनि सद्गुरुदेव भगवानले रक्षा गरून्। सद्गुरुदेव भगवानले तपाईँको विचार, तपाईँको आस्था अनुसार चल्न सक्ने एउटा सक्षम, निरोगी, निडर बनाउन सकुन्, यही शुभेच्छा सद्गुरुदेव भगवानसँग यही प्रार्थना गर्दै यही शुभेच्छा तपाईँलाई दिँदै म पनि बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि राधे राधेको अभिवादन व्यक्त गर्दछु। जय श्री राधे।